ओइ सुन्न, स्नेहा घर जाउँ न।
किन जानु पर्यो?
त्यसको हात माग्न के?
हात माग्न? हात मागेपछि त्यसले चाहिँ केले खान्छ नि फेरि?
ए बिहेको कुरा गर्न के?
अँ त है, जाने बित्तिकै आउनु ज्वाइँ साहब भन्दै कति राम्रो स्वागत गर्छ होला, मार्दैन बुढोले?
बात मुला, 21st सेन्चुरीको बाउ कहाँ अमरीश पुरी जस्तो हुन्छ यार। कस्तो जिग्री हो क्या, म त साथी भन्छु, जिग्री भन्छु, म त्यसलाई ब्रो भनेर बोलाउँछु। हामीलाई क्लब जाने पैसा आफै दिन्छ। स्नेहालाई कतिचोटि त मेरो रुममा ल्याएर छोडिदिएको छ आफै।
हो र?
अनि मुला हामी त ड्युड हो नि त, पुरा जिग्री हो, ड्युड भन्दै बोल्छौँ। अनि अस्ति तँलाई थाहा छ त्यो शिवरात्रिको दिन गाँजा मैले ल्याएको थिएँ नि, त्यसकै बाउले दिएको मलाई।
हो? ए, म पनि ड्युड भनेर बोलाउँछु नि अबदेखि। ला मोबाइल पक्रेर त टोइलेट गएर आइहाल्छु।
भन्न त भने ड्युड हो कि के हो त, उहाँ गएपछि पो थाहा हुन्छ। कसको फोन आयो? हेलो,
कुशलले दे त।
कुशल र म जान आँटेको।
कहाँ जान लागेको?
स्नेहा घर क्या, त्यसको बिहेको कुरा गर्नको लागि।
ओइ त्यसको बाउ त आर्मी हो त, त्यो जान मानो अनि। हेलो, फुक्कैमा आएको छ। यतिखेर बिहान सकिन्छ यार।
अङ्कल दर्शन।
दर्शन।
उनीलाई आफ्नो हुनेवाला ससुरालाई पनि अङ्कल भन्यो? मेरो लभ के भयो? यस्तो गाह्रो हुन्छ?
हुनेवाला ससुरो?
ए सुडो झ्यापमा हो क्या हौ? अनि यो तपाईँको छोरीको बोयफ्रेन्ड होइन? अनि तपाईँले कतिपल्टले सहयोग गर्नुभएको छ अरे, कस्तो फ्रेन्डली हुनुहुन्छ अरे तपाईँहरू। आमा, त्यसले सब भनिसक्यो क्या तपाईँको बारेमा मलाई। ए, कस्तो ड्युड के मान्छे, आमा। ए अन्त तपाईँ ड्युड भन्थ्यो त हौ, तपाईँ ड्युड होइन? आमा।
ड्युड, बिएफ, क्लोज फ्रेन्ड्स। ठिकै छ, भित्र गएर कुरा गरौँ न।
ड्युड, भित्र जानुभन्दा अगाडि एउटा इम्पोर्टेन्ट कुरा मलाई भन त पहिले।
के कुरा?
यो कहाँ छ? लास्ट जोडले लागिरहेछ हौ।
यता छ, यहाँदेखि दाहिने जानु।
ल, म चाहिँ ड्युडसँग कुरा गरिदिएको, म चाहिँ सुसु गरेर आउँछु है ल।
अङ्कल सुन्नु न।
अन्त भाइ, तिमी र म त ड्युड हो क्यारे, भित्रै गएर कुरा गरौँ न। हुन्न?
अङ्कल सुन्न, त्यो आउन मानिरहेको थिएन, त्यही भएर म त्यसलाई फकाउनको लागि यो सब भने हो अङ्कल। तपाईँ पनि त केटा हो, बुझ्नुहुन्छ नि होइन अङ्कल?
औ के छ हौ ड्युड? ए तँसँग त को बस्छ, तँसँग सधैँ बसेको थिएँ नि। अब त म ड्युडसँग बस्छु, मेरो ड्युडसँग। हँ? के छ ड्युड? ठिकै। सुन्नु न अङ्कल, ए सरी ड्युड, अस्ति त्यो यसलाई शिवरात्रिमा दिनुभएको थियो नि गाँजा, त्यो छ भने अहिले ल्याउनु न हौ, हाम्रो पार्नु। ल ड्युड, के भएको यो चिलाएको चिलाएको गर्छ त, के दादा आयो क्या हौ? इजगार सिजगार लाउने गरेको छैन? तर ड्युड साँच्चै भन्नुभयो त नि, बाउ भनेको तिमी जस्तो हुनुपर्छ क्या। आमामा यार,
म जस्तो? म जस्तो चाहिँ किन?
कहाँ अहिलेको टाइममा कसैले आफ्नो छोरीलाई बोयफ्रेन्डसँग क्लब जानलाई पैसा दिन्छ? त्यही पनि आफ्नो छोरीलाई बोयफ्रेन्डको कोठासम्म लाने कुन चाहिँ बाउ हुन्छ हौ अहिलेको जमानामा?
तिमीले चाहिँ कसरी थाहा पायो?
मैले सब सुनाइसक्यो नि त्यसले, सब सब। के चाहिँ थाहा छैन होला र मलाई तपाईँको बारे।
भयो ओइ, अब हामी घर जाउँ बरु।
ए बाटोमा अझै हामी एकछिन बोल्नुपर्छ नि त्यो, कसो भन त? तँ त साँच्चै लक्की होस् नि यार, यस्तो दामी ससुरा कहाँ भेट्नु यार। आमा कुचु कुचु के हेरेर गर्छ? ए मेरो फोन आयो ल, एकछिन। ओ हेलो,
ओइ अनि केटीको हात दियो त आर्मी बुढोले।
को आर्मी?
ए साले त्यही हो स्नेहाको बाउ। साले त्यो त द्वन्द्वकालमा नि यस्तो खतरा थियो र मान्छे त बुटुङटुङ मगी भुटे यसरी मारिदिन्थ्यो अरे।
अहिले पनि त्यसको घरमा कतिजना मान्छे जान्छन्, फर्किँदैनन् अरे, त्यहीँ हराएका छन्। बन्दुकै बन्दुक छ अरे त्यो बुढो घरमा त।
के भयो त अनि? ड्युड, के हो यस्तो चिलाएको? त्यही पनि आफ्नो छोरीलाई बोयफ्रेन्डको कोठासम्म लाने कुन चाहिँ बाउ हुन्छ हौ अहिलेको जमाना? यस्तो दामी ससुरा कहाँ भेट्नु यार आमा। कुचु कुचु। साले अघि भन्न सक्दिनँ थिइस्।
अघि ब्यालेन्स सक्यो क्या मुला, अनि फोन काटियो। त्यही सम्झना तँलाई फोन गरेको थिएँ। ब्यालेन्स सकेको थियो अनि भर्खर रिचार्ज हालेँ अनि भर्खर फोन गरेको। गएको छैनस् भने नजाने त्यसकोमा, झुक्केर पनि नजा है।
एकछिन कुरा गर्दै गर, म चिया बनाएर आउँछु है। यो पनि बेला बेला मसँग जिस्किरहन्छ।
अङ्कल, हामी त तपाईँको छोरा जस्तो मान्छे।
छोरा? हामी त ड्युड होइन? म मेरो ड्युडको लागि चिया पकाएर आउँछु है त।
अङ्कल, हामी चिया खाँदैनौँ। जे भयो यसको कारणले भएको, हाम्रो मेरो केही दोष छैन।
ठिकै छ, त्यसो भए नास्ता खाऊ।
स्नेहा, बाबालाई सम्झाउ न। हे ड्युड, हेर्नुहोस्, मेरो साथीको जस्तो गफ सुनेर फ्लोमा गएर कसैको छोरीको हात माग्न नजानु। कुनै पनि आफू फ्लो फ्लोमा बोलियो ओरियो ड्युड सुड भन्दै झन्डै बुढोले फ्लोमा बन्दुक पड्काइदिएन। पड्काएको भए के हुन्थ्यो? हैट बाफरे, बच्यो, बाल बाल बच्यो आज। यसरी फ्लोमा कहीँ केही गर्न नजानुहोस्। र यो BSC च्यानललाई पनि सब्सक्राइब चाहिँ गर्नु है।